वर्षपछि फेरि यही काङ्ग्रेस बौरेर माथि आउँछ, किनभने रविन्द्र मिश्रहरू पनि त्यस्ता खालका देखा परे। म इमरान खान हुन सकिनँ, त्यसको वास्तविकता नेपाली समाज। आज जे अवस्था आइरहेको छ आंशिकत यस्तो अवस्था आउनुको जिम्मेवार आफै ज्ञानेन्द्र छन्। विद्या भण्डारी जनकपुरमा निस्किउन्, 5000 मान्छेले घेरे भने ज्ञानेन्द्र निस्किउन्, 5 लाख मान्छेले घेरे। तिनीहरूले त बालुवाटार बेचे, राजाले त बरु बालुवाटार जोडिदिएको रहेछ नि त, यी गद्दारहरूले त्यो पनि बेचेर खाए। नागरिकता बेच्ने यिनै, वंशजलाई चाहिँ अङ्गीकृतलाई वंशज बनाउने यिनै। प्रचण्ड यहाँ आइपुग्यो भने बाबुरामले त माओवादको सार्थकतै सिद्धियो भनिसक्यो। त्यो बालुवाटारको सम्पत्तिको ठुलो हिस्सा स्वयं प्रधानमन्त्रीको राय। खोइ स्तरीयता, खोइ नैतिकता, खोइ जवाफदेहिता। नेपाली सेनाले यति मात्रै गरिदिने हो भने त यी भ्रष्टहरू त थरर भइहाल्छन् नि। अहिले भयो देशै अन्त गइसक्यो भने जस्तो कुरा हो, किनभने हाम्रो देशको केन्द्रबिन्दु भनेको बालुवाटार हो। राज संस्थाप्रति बढी संवेदनशील किन छु भनेदेखि आखिर यो देश त उसले नै बनायो। नेपालको सबभन्दा धनी व्यक्ति शेरबहादुर प्रचण्ड सबभन्दा धनी छन् भन्ने छ, तर उनीहरूसँग कति सम्पत्ति छ भन्ने कुरा कसैलाई पनि थाहा छैन।
आदरणीय दर्शक, पछिल्लो समयको राजनीतिक सामाजिक घटनाक्रमहरूमा विचार विमर्श र विश्लेषण गर्नका निम्ति आज पनि हामीले प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग साक्षात्कार गराउन गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
हवस्, धन्यवाद।
सरकारी निकाय, त्यसमा पनि प्रधानमन्त्री जस्तो गरिमामय प्रधानमन्त्रीको सरकारी निवास बिक्री भयो चोर बाटोबाट भन्ने कुरा यो देशका ठुल्ठुला मिडियाबाट सार्वजनिक भयो। कुरा यहीँबाट सुरु गरौँ होला। अब यो लुटको चरम उत्कर्षको रूप हो कि यो कहाँबाट यस्तो बेइमानी भयो त्यो स्तरमा, यो बारेमा तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई? न्यायालयको जमिन पनि बिक्री व्यक्तिका नाउँमा, बालुवाटार सिङ्गो प्रधानमन्त्री निवास व्यक्तिका नाउँमा, यो चर्चाको विषय छ र संवेदनशील विषयको रूपमा पनि यसलाई आम जनताले सञ्चार माध्यमले हेरिरहेको बुझिएको छ। तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यसको के हो सच्चाइ त्यो सरकारी निकाय जिम्मेवार निकायले भन्नु पर्यो, किनभने हामीले यस्तो कुरा भन्यौँ भने अबुझ मूर्खहरूले गरेको प्रलाप भन्ने चाहिँ प्रधानमन्त्री स्रोत र उनका वरिपरिका मान्छेले बारम्बार भनिआएका छन्। त्यसकारण यसको वास्तविकता के हो, किनभने यति भइसकेपछि यसलाई लिएर त सरकारी निकायले नै स्पष्टीकरण सार्वजनिक गर्नुपर्ने हो। यो त एक प्रकारले देशै अन्त गइसक्यो भने जस्तो कुरा हो, किनभने हाम्रो देशको केन्द्रबिन्दु भनेको बालुवाटार हो, सिंहदरबार हो। अब सिंहदरबारकै सम्पत्ति पनि त्यस्तो हुन लागेको भनेर हामी सुन्दैछौँ। त्रिभुवन विश्वविद्यालय जहाँ मैले 37 वर्ष पढाएँ, त्यहाँको चान्चुन 4200 रोपनी जग्गामध्ये 500-700 रोपनी जग्गा यस्तै खालका तत्त्वहरूले निजीकरण गरिसकेको कुरा अहिले सार्वजनिक भएको 15-20 वर्ष भइसक्यो। त्यहाँ कसैले चासो चिन्ता व्यक्त गरेन। त्यो कुरा बढ्दै बढ्दै बालुवाटार आइपुगेको हो र भोलि यो देशै अर्काले गरिसक्दा पनि थाहा पाउँदैन भन्ने कुराको द्योतक हो मैले बुझ्दा। यो
अब निकास त के खोजिरहने होला त्यसो भए, होइन? अब यसको निकासबारे छलफल गरिरहनु जरुरी भएन होला। अब
मैले देख्दा त आवश्यक छैन। अब हाम्रो देश के हुन्छ, हामी नेपालीको भाग्य र भविष्य कता जान्छ, हामीले सुख पाउँछौँ कि दुःख पाउँछौँ, यो देश रहन्छ कि रहँदैन भन्ने कुरामा डिबेट गर्नुको त म त्यत्रो अर्थ केही पनि देख्दिनँ।
यहाँ जतिखेर जे पनि हुन सक्ने स्थिति तयार भयो होइन? अब
ए बाबा, गत वर्ष चाहिँ एउटा जहाज आयो टर्कीबाट अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यहाँ एकजना स्टाफ पनि थिएन। त्यो भने के हो? सिमानामा तपाईँ कहीँबाट पनि आउनुहोस्, कहीँबाट पनि केही पनि जाँच पडताल हुँदैन। एउटा तस्करले भन्यो अरे भन्ने म सुन्थेँ कि अन्तर्राष्ट्रिय एयरपोर्ट नै संसारमा यस्तो हो जहाँबाट चाहिँ हात्ती पनि सग्लैसँग छिराउन सकिन्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्नु चार्ल्स sobhrajले भनेको कुरा हो यो।
यस, अनि अब संवेदनशील, सबैभन्दा कुनै पनि राष्ट्रको संवेदनशील स्थल भनेको अन्तर्राष्ट्रिय विमानस्थल हो। अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती छिरेको देशको सुरक्षा संयन्त्रले थाहा पाउँदैन भने अनि काँकडभिट्टा नाकाबाट अनि सिङ्गो ट्रेनै छिर्यो भने पनि थाहा पाउँछन् होला त यिनीहरूले। कहिलेकाहीँ भारतीय सुरक्षाकर्मीहरू हतियारसहित मानिसहरूमा आएर खानतलासी गरे अरे भन्ने कुरा हामी सुन्थ्यौँ। त्यो बेला त सबै नेपालीहरू मरिसकेका थिएनन्, केही नेपालीहरू जिउँदै थिए। ती जिउँदै नेपालीहरूले रत्न पार्कमा जुलुस पनि निकाल्थे। अब त प्राय सबै नेपालीहरू मरिसके। अब जुन देशका मानिसहरू नै मरिसक्छन् भने त्यो देश कसले बचाउँछ भन्नु त?
माथि नै त्यही पार्टीको एउटा चाहिँ वरिष्ठ नेता बिचौलिया भएर निस्किँदा होइन, अब यो दलालहरूका घेराबन्दीमा परेका नेपाली जनता मुक्त गर्न एउटा जङ्गबहादुर निस्किन्छ है, एउटा चाहिँ इमरान निस्किन्छ है भन्ने जनताले आशा अर्थात् त्यो जन्मिन्छ भन्ने आशा पनि गर्ने ठाउँ सकिएको हो। अब जन्मिने त्यस्तो सम्भावना पनि सकिँदै गएको हो।
होइन, अब त्यो विषय जटिल बन्यो, त्यो कुरा सत्य हो। अब समयले कहिलेकाहीँ समुद्रको झोकाले कहिलेकाहीँ चाहिँ अब त्यो रुखको मुडोलाई पनि हुत्याएर कल्पनै नगरेको ठाउँमा पुर्याइदिन्छ। माथिबाट दुर्घटनामा आएको जहाज पनि कहिलेकाहीँ अधरमा अड्किन्छ र केही मान्छेहरू आफ्नो जीवन रक्षा गर्न सक्षम हुन्छन्। एउटा बस माथिबाट हाम फाल्छ, कहिलेकाहीँ चाहिँ 6 महिनाको बच्चा रुखको टुप्पामा गएर अल्झिन्छ। त्यस्तो भयो भने त म भन्न सक्दिनँ, होइन भने त हामी नराम्रो घेराउमा परेको मलाई अनुभूति हुन्छ। किनभने अब प्रधानमन्त्रीले नै बाटो बनेको नदेख्ने, पुल बनेको नदेख्ने, विकासका यस्ता यस्ता मूलहरू फुटिराखेका छन्, केही पनि नदेख्ने भन्छन् प्रधानमन्त्री हो कि भनेर यसो सडकमा निस्क्यो, न एउटा पुल बनेको हुन्छ, न एउटा पुल मर्मत भएको हुन्छ, न एउटा सडकमा रफ्तारले काम भइराखेको हुन्छ। त्यस्तो त केही पनि पाइँदैन, अव्यवस्थै बढिराखेको हुन्छ। भर्खरै मात्रै नेवानीको एउटा जहाजमा जहाजभरिका यात्रुहरू पुरा रात ती समय काट्न विवश बने भन्ने कुरा सुनियो। आशाको किरणै देखा परेन। अब विश्वविद्यालयभित्रको व्यथिति र भ्रष्टाचारको बारेमा रेक्टरले एउटा कुरा चाहिँ सार्वजनिक गरिन्। त्यसको लगत्तै मलाई लाग्छ त्यो उपकुलपतिकै सूत्रबाट आएको हुनुपर्छ र एकअर्कालाई भुत्ला भातली गर्दाखेरि यिनीहरूको एकअर्काको अङ्ग देखिएको हुनुपर्छ। त्यहाँ रेक्टर नै आफ्नो लोग्ने लिएर संसारभरि विश्वविद्यालयको सम्पत्तिमा पैसामा भ्रमण गर्थिन् भन्ने सार्वजनिक भयो। अब त्यसको चिफ, एक्जिक्युटिभ चिफ प्रधानमन्त्री हुन्छ, डिपुटी चिफ चाहिँ शिक्षा मन्त्री हुन्छ। उनी मुनिका भिसी र रेक्टर यस्तो हरकत गरेर हिँड्छन्, यो के भएको भाइ पनि भन्न सकिराखेको छैन देशको प्रधानमन्त्री। अब यो एउटा दृष्टान्त मात्रै हो।
होइन, बालुवाटार बेचेर खाने प्रधानमन्त्रीले किन प्रश्न गरेन भन्ने पनि अब त्यति ठुलो कुरा भएन भन्ने लाग्छ, सिधा कुरा। तर यसलाई बदल्ने पाटो के हो भन्ने कुरामा अलिकति आशावादी ढङ्गले अथवा बदल्नका लागि जनता उठ्नुपर्छ भन्दा जनताको विकल्प पनि छैन, नेतृत्व पनि देखिँदैन। ल जनता उठ न त भन्दा स्वस्फूर्त घर घरबाट जनता उठ्ने स्थिति पनि त्यो चेतनामा पनि जनता छैन। भनेपछि अब यसको यथार्थ पीडा चाहिँ ठ्याक्कै नेपाली जनताले चाहिँ पिठ्युमा बुट नबजारिँदासम्म बुद्धि नआउने खालको जनता भएको हुनाले अब त्यो बजारिहालेको स्थिति पनि छैन। त्यसो गर्दा आउने दुर्घटनाका सङ्केतहरूलाई नबुझेर अलमलमा परेका जनतालाई तिमीहरूलाई चाहिँ हान्न आँटो पछाडिबाट त्रिशुलले बुलले बुटले भन्ने कुरा बुझाइदिँदा बुझाएर पनि जनता उठ्न सक्ने त्यो परिस्थिति ढ्याप्पै बनि नहालेको, यता अवस्था पनि खतरा हुँदै गएको, सबै कुरा सिद्धिँदै पनि गएको। भनेपछि यसमा बुझाउन खोज्नेहरूले बुझाउन नसकेको या उठ्न खोज्नेहरूले उठ्न नचाहेको भनेर पनि त विश्लेषण गरेर बुझेर त्यसरी पनि एउटा विकल्पको पाटो अर्को खोज्ने हो कि अर्को तरिका।
त्यसैले मैले चाहिँ दुईटा कुरा भनिदिने गरेको छ। एउटा कुरा, यो देश इतिहासको अन्तिम क्षणमा छ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा, कित्ता काट गर्नुपर्नेछ। त्यो बेलामा हामीले हाम्रो मातृभूमि ठुलो सकसमा छ, त्यो सकसमा हुँदा तिमी कहाँ भन्ने प्रश्न भोलि इतिहासले गर्छ। त्यसकारण कित्ता काट गरौँ म भन्दैछु। र मैले आफ्नो कित्ता चाहिँ इमरान खानको रूपमा उभ्याउन खोजिरहेको छु व्यक्तिगत रूपमा। तर यो कुरा सुन्दा मान्छे आफै हाँस्छन्। अब जब तिमी देश नै सङ्कटमा परिरहेको कुरालाई ख्यालठट्टा ठान्छौ भने तिम्रो अवसान त अवश्यम्भावी छ। तर मैले चाहिँ देखेको कुरा भनिदिएको हुँ कि जस्तो बालुवाटारको मात्रै कुरा होइन, विश्वविद्यालयको सम्पत्ति यति साङ्घातिक हमला गरेर विश्वविद्यालयभित्रका दलाल र माफियाहरूले सिद्ध्याए, तिनै दलाल र माफियाको हातमा अहिले विश्वविद्यालय छ। मैले त के गर्न सकिनँ नि। तपाईँ धनकुटा क्याम्पसको कुरा गर्नुहोस्, राजविराज क्याम्पसको कुरा गर्नुहोस्,
पूर्वाञ्चल विश्वविद्यालयकै कुरा गरौँ, त्यहाँ पनि छ।
जनकपुरको पूर्वाञ्चल हेर्नु त पूर्वाञ्चल विश्वविद्यालयको लागि गोठगाउँमा कत्रो संरचना गरियो, त्यो विश्वविद्यालयलाई विराटनगरबाट गोठगाउँसम्म ल्याउन सकिएको छैन। त्यो सम्पत्ति धाराशाही हुँदैछ।
अब तपाईँ मेलम्चीको कुरा गर्नुहोस्, 7 अरबको अपव्यय हुने स्थिति आएपछि मैले नमान्दा मलाई चाहिँ मन्त्रीले त्यहाँबाट निकालेको भन्छन्। बहालवाला सचिव, तिनै बहालवाला सचिव अहिले मन्त्री परिषद कार्यालयमा छन्। त्यस्तै मान्छेले बालुवाटारको चाहिँ नौबत ल्याएका हुन् र त्यो बालुवाटारको सम्पत्तिको ठुलो हिस्सा स्वयं प्रधानमन्त्रीको राइट ह्यान्डको हातमा पुगेको भन्ने कुरा मलाई थाहा भएन भन्छन्। ए बाबा, प्रधानमन्त्री चलाउने नेताले त्यो प्रकारले त्यहाँको सम्पत्ति हत्याएको छ, तर मलाई यो सम्पत्ति कसरी आइलाग्यो भन्ने कुरा मलाई नै थाहा छैन भन्छ भने जुन बुटोलबाट यिनी माननीय भएर आएका छन् त्यो बुटोलको भारी बोक्ने जनताले कहिले बुझ्छन् त यो कुरा? मैले बुझाएँ भने मेरै बोली चाहिँ बन्द गरिदिइहाल्छन्। कसले कसले यो अनलाइन हेर्छ र मैले बोलेको कुरा सुन्छ? यिनको एनटिभी यिनकै हातमा, कान्तिपुर यिनकै हातमा, अर्को यिनकै हातमा, ब्रोडसिट यिनकै हातमा। ल के गर्नु छ मलाई भन्नुहोस्, के गर्नु छ तपाईँ? अब
डाक्टर साहब, तपाईँसँगका धेरैवटा अन्तर्वार्ताहरू मैले गरेँ, कुराकानी गरेँ। तपाईँ सत्य र स्पष्ट बोल्दै आउनुभयो र तपाईँसँग विशेषाङ्क एउटा पब्लिकेसनले निकाल्दैछ, त्यहाँ छुट्टै एउटा आर्टिकल पनि मैले तपाईँका विषयमा, तपाईँसँगका कुराकानीका विषयमा मैले लेख्ने त्यहाँ एउटा तयारी गरेर गरिराखेको छु काम। यो पाटो एउटा छ, तपाईँ सत्य बोल्दै हुनुहुन्छ र अहिलेसम्मका तपाईँका अभिव्यक्ति, तपाईँका सत्य वचन, राष्ट्रप्रति, देशप्रति, जनताप्रतिका चिन्ताहरूमा तपाईँले सधैँभरि गर्दै आएको एउटा आशा नेपाली सेनासँग छ। म त्यो पाउँछु तपाईँको अभिव्यक्तिमा, कतै केही भयो भने यो सेनाले चाहिँ यो देश बचाउन सक्छ कि भन्ने आशा अन्तरकुन्तरमा तपाईँको रहेको म पाउँछु। अब ठ्याक्कै सेनाले भूमिका निर्वाह गर्ने बेला आएको हो या यो बचाउने कुरामा एउटा भूमिका खेल्न सक्छ भन्ने एउटा दियो त्यताबाट पनि बल्न सक्छ कि, तपाईँलाई के लाग्छ? यो त्यो पाटो हो कि होइन तयार भएको, या तपाईँ यसमा बोल्न चाहनुहुन्छ कि चाहनुहुन्न?
यो तपाईँले भनेको कुरा एकदमै सत्यसँग नजिक छैन, किनभने मैले नेपाली सेनाबाट कहिले पनि आशा गरेको छैन। खालि म नेपाली सेनाको बारेमा मौन बसेको मात्रै हो। नेपाली सेनाबारेको चाहिँ मेरो दृष्टिकोण के हो भने जति पनि संरचनाहरू
तपाईँ मौन बस्दा आशा गरेको हो कि जस्तो महसुस भएको पनि हुनसक्छ।
पटक्कै होइन त्यो, किनभने मैले राज्यका सम्पूर्ण संरचनामाथि प्रहार गर्दाखेरि त्यसको परिणाम के आउँछ भनेर मात्रै म मौन बसेको हुँ। जस्तो न्यायालयको अवस्था के हो तपाईँ देखिरहनु भएको छ, छोरी चेली भान्जी ज्वाइँ पुत्ने छोरो मित छोरो सम्धि यस्ताको ग्याङ न्यायाधीश भन्ने भयो। खुलमखुला भने न्यायाधीशहरूको सम्मेलनमा अस्ति प्रधान न्यायाधीशले नै भने कि यही शैलीबाट तिमीहरू जम्मै न्यायाधीश भएर आएका छौ, जुन शैलीबाट तिमीहरू न्यायाधीश भएर आयो त्यो शैलीबाट मैले न्यायाधीश गर्दाखेरि यस्तो रोदन गर्छौ भने राजीनामा दिउँ न त, त्यसको अगुवाई म गर्छु भने। कत्रो कुरा भने त चोलेन्द्र शमशेर जबराले। त्यो त खालि जङ्गबहादुरको पनाती भएको हुनाले मात्रै भन्न सक्छ, यी ल्याङ्ग्राले त्यो भन्न सक्छन् र? अब न्यायालयको अवस्था त्यो भयो। विश्वविद्यालय जहाँ मैले 37 वर्ष काम गरेँ त्यसको चित्रण हामीले गऱ्यौँ। कर्मचारीको अवस्था हामी देखिराखेका छौँ। मुख्य सचिव भएको व्यक्ति या त एडिबीको खरदार भएर फिलिपिन्स जान्छ, होइन भने राजदूत भएर चाइना जान्छ। प्रधानमन्त्री भएको व्यक्ति एम्बेसडर भएर या त अमेरिका जान्छ, मन्त्री भएको भोलिपल्ट राजदूतको लागि नाम चाहिँ सिफारिस हुन्छ। खोइ स्तरीयता, खोइ नैतिकता, खोइ जवाफदेहिता। आजसम्म नेपाल सरकारको सचिव छ, भोलि एनजिओको खरदार हुन्छ। कर्मचारी रहेन, बौद्धिक रहेन, मिडिया रहेन, न्यायाधीश रहेन, पुलिस रहेन। किनभने पुलिस त निर्मलासँग जोडिएका सामग्रीहरूको नष्टभ्रष्ट गर्ने मतियार बनिराखेको छ। अब खाली त रह्यो बाँकी सेना, अनि त्यो पनि भएन भनेपछि को बाँकी रह्यो त यो देशमा? त्यसकारण चुप लागौँ भनेर मात्रै म चुप लागेको। नेपाली सेनाले नै त्यत्रो काम, किन नेपाली सेनाले यति मात्रै गरिदिने हो भने त यी भ्रष्टहरू त थरर भइहाल्छन् नि, अहिले भरे नै थरर भइहाल्छन्। तर नेपाली सेनाले त्यो गर्छ भन्ने मलाई लाग्दैन, किनभने ऊ आफै समस्यामा छ। यति मात्रै म भन्न सक्छु। त्योभन्दा बढी भने त बिचरा एउटा जर्नेलको कुन हाल बनाइदिए त। आफ्नै सेनाको जर्नेललाई यति बढी नगरौँ भन्न नसक्ने सेनाले भोलि मलाई पऱ्यो भने के गर्ला त? मैले आशा गरौँ अब यस्तो सेनाबाट त्यो सम्भव छैन। तर म अझै पनि नेपाली सेनाको बारेमा बोल्दिनँ। नेपाली सेना बारेको मेरो पोजिसन यही हो।
अब जनतालाई जागृत गर्ने, तपाईँ मार्क्सवादलाई, वर्ग सङ्घर्षलाई, वर्ग उत्पीडनलाई, जातीय क्षेत्रीय उत्पीडनलाई सूक्ष्म ढङ्गले बुझेको नेपालका कम्युनिस्ट मध्ये पर्नुहुन्छ। कम्युनिस्ट मार्क्सवादलाई बुझ्ने मध्ये, कम्युनिस्ट नभनौँ, मार्क्सवादलाई बुझ्ने मध्येको विज्ञ तपाईँ पर्नुहुन्छ। अब वर्गीय हिसाबले वर्ग सङ्घर्षलाई राष्ट्रिय मुक्ति सङ्घर्षमा बदल्नका निम्ति मार्क्सवादलाई फरक तरिकाले यो ढङ्गले म प्रयोग गर्छु भन्ने कुरामा त तपाईँले पनि त आँट गरेर जनतामा गएको त देखिएन।
होइन, मैले त भनिदिएकै छ नि त, यो अहिले जे कम्युनिस्ट संरचना छ यो कम्युनिस्ट होइन। अब जहाँसम्म विज्ञको कुरा हो, उनीहरूले मलाई विज्ञ मानिदिनु पर्यो नि। उनीहरूको नजरमा सबभन्दा विज्ञ मार्क्सवादी त कोमल ओली हो अहिले त। अब कोमल ओलीले गरिरहेको मार्क्सवादको व्याख्या अनुसारको बाई प्रोडक्ट खड्ग ओली नभएर को हुन्छ त? सुजिता शाक्य हुन्छ?
अब कम्युनिस्टहरू देशभक्त हुन्छन्, कम्युनिस्टहरू जुझारु, सङ्घर्षशील र एउटा लडाकु ढङ्गको शक्ति, विचार, सृजनशीलता, प्रगतिशीलता त्यो चिजबाट चाहिँ विकास भएका हुन्छन्। कम्युनिस्टहरू राष्ट्रियताका निम्ति चाहिँ अन्याय सहनुभन्दा लडेर मर्नु उपयुक्त ठान्छन् भन्ने कुरा नेपालमा चाहिँ गलत साबित भयो होइन।
पहिला कम्युनिस्ट हुनु पर्यो नि त। यहाँका कम्युनिस्टै होइनन् भन्ने मेरो थेसिसको कन्क्लुजन थियो। यिनीहरू बौद्धिक बेइमानहरू, काङ्ग्रेस विरोधी, दरबार विरोधी मात्रै हुन्, टाठा बाठा पढे लेखेका पथखोरहरू हुन्, कम्युनिस्ट होइनन् भन्ने मेरो कम्युनिस्ट इतिहासको कन्क्लुजन थियो। कम्युनिस्ट भन्ने त तपाईँले भने जस्तै हुन्छ नि। तपाईँ अहिले जानुहोस् न रस्सामा, भर्खरै म रस्सा पुगेर आएँ द्वितीय विश्वयुद्धको 100 वर्षको उपलक्ष्यमा। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँका रसियनहरूले भन्थे, अहिले पनि त्यहाँ युद्ध वर्ष हुन्छ हरेक वर्ष, त्यो दिन मनाउन सेन्ट पिटर्सबर्गमा रस्साभरिका रसियनहरू भेला हुन्छन् र उनीहरू के अपेक्षाका साथ त्यहाँ भेला भएका हुन्छन् भने दोस्रो विश्वयुद्धमा हराएको वा गुमेको मेरो छोरो, भतिजो, बाबु, श्रीमान, श्रीमती त्यो दिनलाई सम्झेर आइराखेका छन् कि भन्ने हिसाबले। किनभने द्वितीय विश्वयुद्धमा जति मान्छे मरेका थिए त्यसको आधी मान्छे रुसबाट मरेको थियो र ती जम्मै कम्युनिस्ट थिए र त्यसलाई सबभन्दा संसारको सबभन्दा ठुलो देशभक्तिपूर्ण युद्ध भनिन्छ। अब यहाँ त्यस्तो कम्युनिस्ट को छ भन्नु त? नागरिकता बेच्ने यिनै, वंशजलाई चाहिँ अङ्गीकृतलाई वंशज बनाउने यिनीहरू नै, पटक पटक नागरिकता ऐन संशोधन गर्ने यिनीहरू नै, सुस्तामा अतिक्रमण भएको छ चुप लाग्ने यिनीहरू नै, कालापानीमा चाहिँ कालापानीको हस्तक्षेपको विरोध गर्ने नाममा अर्को कालापानी त्यहाँ जन्मिन्छ र भूमि अझ मिचिएर उता जान्छ, चुप लाग्ने यिनै। अनि खोइ कहाँ कम्युनिस्ट छ त नेपाल? को चाहिँ कम्युनिस्ट हो नेपालको भन्नु त मलाई?
यी सबै बदमास भए, अब असली कम्युनिस्ट चाहिँ म हुन्छु, म हो त्यो अबको राष्ट्रको लिडर, अबको कम्युनिस्ट, वास्तविक कम्युनिस्ट पार्टीको नेता चाहिँ म हो भनेर विप्लव ठुलो ठुलो कुरा गर्दै अहिले बेपत्ता भएका छन्। त्यो पाटो काहीँ कम्युनिस्ट हो कि भनेर आशा गर्ने कतै बत्ती बलेको देखिन्छ त्यहाँ?
बत्ती बलेको त देखिँदैन, तर अब उनले के गर्छन् त भोलि? अब कल्पनाकै भरमा ऊ पनि बेइमान हो भन्यो भने त फेरि अध्ययनको विधि मिलेन। अब जस्तो प्रचण्डले नै जहाँसम्म गरे त्यो कुरा नगरेको त भन्न सकिएन, हामीले नै यहाँसम्म गरेकै हो भन्यौँ, त्यसपछि उनी यहाँ आइपुगे, त्यो पनि वास्तविकता हो, आजको पनि वास्तविकता हो। हाम्रो आँखा चाहिँ एकाङ्गी भएर हामी कि त्यो मात्रै देख्छौँ कि यो मात्रै देख्छौँ, हामीले कि त्यो मात्रै देख्ने कि यो मात्रै देख्ने, यस्तो खालको त्रुटिपूर्ण रवैया त अपनाउनु हुँदैन भने चाहिँ विप्लवले, किनभने प्रचण्डले गरेको बेइमानीलाई कन्टिन्युटी दिएको हो विप्लवले। अब भोलि विप्लवले पनि प्रचण्ड जस्तो बेइमानी गर्दैनन् भनेर कथा हालिदिउँ भने त फेरि जस्तो सिके राउत स्वतन्त्र मधेस भनेर जान्थे, अब अहिले सिद्ध्यायो नि त कुरा। अब खगेन्द्र सङ्ग्रौलाल र सिके लालहरूलाई पछुतो लाग्दो हो नि त, कस्तोसँग बोकेका थिए त सिके राउतलाई, आज सिके राउत कहाँ आइपुगे? अब सिके राउतसँग जोडिएका मधेसी युवाहरूलाई अहिले कस्तो लागिराखेको होला, प्रश्न त उठ्यो नि त। भने चाहिँ अब Biplab continuation of Maoist war हो त्यो। अब उनले आफ्नो लागि त्यसो गरेका हुन् कि माओवादीले जे स्पिरिट हिजो चाहिँ प्रपोज गरेको थियो त्यसलाई पूर्णता दिन गरेका हुन्, त्यो त हामीले पर्खिनुपर्छ या यो खाली ठाउँ चाहिँ विवेचना गर्ने ठाउँमा इतिहासलाई छोडिदिनुपर्छ हामीले।
त्यहाँ झिल्को मात्रै पनि भएको छैन, बत्ती बलेन एउटा कुरा हो, झिल्को चाहिँ हो कि होइन यो?
होइन, मैले भने नि होइन, त्यो चाहिँ केही पनि भन्न सकिँदैन, किनभने जब प्रचण्ड यहाँ आइपुगे भने बाबुरामले त माओवादको सार्थकतै सिद्धियो भनिसके। जुन माओवादी टेकेर प्रधानमन्त्री भए तिनै बाबुराम यहाँसम्म भन्न सक्छन् भने भोलि विप्लवले यो भन्दैनन् भन्ने कुराको ग्यारेन्टी तपाईँ गर्न सक्नुहुन्छ? तपाईँ त्यो ग्यारेन्टी गर्न सक्नुहुन्छ भने चाहिँ म एउटा कुरा भन्छु त्यसलाई लिएर, जबसम्म ग्यारेन्टी हुँदैन तबसम्म फेरि विप्लवलाई बोकियो भने, फेरि सीके राउत भइदियो भने, प्रचण्ड भइदिए, बाबुराम भइदियो भने के गर्ने? जनार्दन देवेन्द्र पौडेल जस्तो यहाँ साम्राज्यवादको विरोध गर्ने, आफ्ना छोराछोरी अमेरिकामा लगेर सेटल गराउने पढाउने भइदियो भने अनि हामी फस्दैनौँ, पङ्गु।
फेरि पङ्गु हुन्छ नेपाली जनता, फेरि अर्को पङ्गु हुने स्थिति आउँछ।
अनि त्यो काम अब मैले गर्ने, त्यो म गर्न सक्दिनँ। मैले भनेको एउटा सिनारियो मात्रै राखिदिने हो। यी जम्मै मेरा मित्र हुन्, कसैसँग मेरो भेदभाव छैन, कुनैसँगको यो भनेको कुरा व्यक्तिगत होइन। मलाई अनेक मान्छे भन्छन् किन तपाईँ यसरी व्यक्तिलाई प्रहार गर्नुहुन्छ यस्तो भन्छन्। व्यक्ति भए म प्रहार गर्थेँ, कुनै एउटा दालको छोरो कास्कीमा ढिकुर पोखरीमा हलो जोतेर बसेको होला, त्यसकी बुहारीलाई त मैले केही भनेको छैन नि। तर प्रचण्डले कि बुहारीले छोरीले मन्त्री मेयर हुने बेला भएको थियो कि थिएन भन्ने प्रश्न त म राख्न पाउँछु नि त,
व्यक्ति नै समस्या सिर्जना गरिदिएपछि त्यो संस्थाको नेतृत्व व्यक्ति भएपछि स्वाभाविक रूपमा आउने कुरा भयो, त्यो त स्वाभाविक भयो डाक्टर साहब।
आउने नै भयो नि त कुरा।
अब छलफल कताबाट गरौँ भने जस्तो पार्दैन भयो क्या तपाईँले बोल्दै जाँदाखेरि नि। सबैतिर बत्ती निभेको छ। अब केही बुद्धिजीवी, थोरै बुद्धिजीवीले होइन झिल्को बाँकी छ, अगेनामा भुङ्ग्रो चाहिँ बाँकी छ, खरानीले छोपेको काहीँ न काहीँ एउटा कोइलो चाहिँ छ भन्ने खालको त्यो कोइलो कताबाट देखाउन सकिन्छ? त्यो ठाउँ छ कि छैन कोइलो?
होइन त्यो त राइज, होइन
अगेनामा भुङ्ग्रो निपिसको जोगाको कोइलो कतै छ कि भित्र?
त्यो त राइज अफ इमरान खान हो। हामीले इमरान खान जस्तो इमरान खानले कमसेकम त्यहाँभित्रको विकृति विसङ्गति र यथार्थलाई बाहिर त ल्याइदियो नि त, त्यति त गरेकै छ नि त। अब हामीले जस्तो बालुवाटारमा के भइराखेको छ, तपाईँ बुद्धिजीवी भन्नुहुन्छ, त्यहाँ बुद्धिजीवी भए यो कुरा बाहिर ल्याउँदैन थियो। अब न्यायालयको तपाईँ कुरा गर्नुहुन्छ, प्रचण्डको छोरीलाई कसरी ल्याएर जिताए, त्यहाँ न्यायाधीश भइसक्यो भए यस्तो फैसला गर्थ्यो। अब त्यो कुरा अहिले निर्वाचन आयुक्त कि इला भट्टराई आएर हामीले कुकर्म गरेको हो भन्दैछिन्। काङ्ग्रेस के भन्छन् होला, तिनै काङ्ग्रेसले प्रचण्डकी छोरीलाई त्यहाँ पुर्याएको हो। त्यसकारणले त्यति पनि भन्न नसकेपछि त खोइ कहाँ यहाँ बौद्धिक छन्, खोइ कहाँ यहाँ भुङ्ग्रो छ, खोइ कहाँ यहाँ झिल्को छ।
यो काङ्ग्रेस भन्ने जुन छ नि यो मुलुकमा, काङ्ग्रेस छ कि शेरबहादुर मात्रै छन् त्यो आफ्नो ठाउँमा भयो, तर काङ्ग्रेस भनेर बसेका जति मान्छेहरू छन् त्यो काङ्ग्रेस चाहिँ क पनि उच्चारण नगरिकन बस्नु अहिलेको परिस्थितिमा काहीँ पनि कुनै पनि कुराको भूमिकामा नरहनुको पाटोलाई तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब? अलिकति यो काङ्ग्रेसको पनि समीक्षा गरौँ आज।
यो काङ्ग्रेस होइन नि त, यो चाहिँ कोइराला परिवारको सामाजिक अभियान हो। त्यो सामाजिक अभियान भनेको चाहिँ मोहन शमशेरको ठाउँमा बीपी कोइरालालाई प्रधानमन्त्री बनाउने आन्दोलन हो। यो हुँदै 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 गिरिजासम्म आयो। अब गिरिजाले व्यवस्थापन गर्न नसकेपछि वा उनले आफ्नै छोरीलाई त्यहाँ राख्न चाहन्थे, त्यहाँ मोलतोल नमिल्न नसकेपछिको परिणाम अहिले यिनीहरूले भोगिराखेको। तपाईँ झापाबाटै आउनु भएको छ, नेपाली काङ्ग्रेसलाई जसरी हराए शेरबहादुरले, 8जना युवाहरू एक ठाउँमा आइपुगे, झापाको एउटा झिल्कोलाई लगेर प्रवक्ता बनाइदिइसकेपछि त्यो 8जनाको अभियान पनि अवरुद्ध हुन पुग्यो। यस्ता काङ्ग्रेस हुन्छन् र यिनीहरू काङ्ग्रेस हुन्? यिनीहरू यी काङ्ग्रेस होइनन्, यी कोइराला परिवारको सामाजिक आन्दोलनका झिल्का मिल्काहरू हुन्। यिनीहरू कहिलेकाहीँ झिमिक्क बले जस्तो देखिन्छ, फेरि यिनीहरू हराइहाल्छन्। अहिले काङ्ग्रेस त्यो हराइरहेको क्षणमा भएको हो। अब यता नेकपा पनि त्यस्तै भएको हुनाले 4 वर्षपछि फेरि यही काङ्ग्रेस बौरेर माथि आउँछ, किनभने रविन्द्र मिश्रहरू पनि त्यस्ता खालका देखा परे। म इमरान खान हुन सकिनँ, त्यसको वास्तविकता नेपाली समाज हो क्या। कि इमरान खान जन्माउनु पर्यो, कि काङ्ग्रेस काङ्ग्रेस हुनु पर्यो, कम्युनिस्ट कम्युनिस्ट हुनु पर्यो। रविन्द्र मिश्रहरूले चाहिँ इतिहासले देखाइरहेको यो पथ प्रदर्शनलाई आत्मसात गर्नु पर्यो। अब कसैले केही नगर्ने हो भने त अनि कहाँबाट झिल्को हुन्छ, कहाँबाट आगो बल्छ, कहाँबाट रापताप पाइन्छ त? पाइँदैन नि त। ठ्याक्कै भइरहेको त्यही हो क्या अहिले यो देशमा।
यो सबैतिर चिसो भएका बेला यो ज्ञानेन्द्रलाई चाहिँ के को तातो लागेको त? पूर्व राजा ज्ञानेन्द्र पनि एउटा झिल्को मै हुँ भने चाहिँ कता कति चुरीफुरी हिजोकै जस्तो पनि देखिन्छ। कतै कि त्यतापट्टिबाट अर्को आशा जन्मिने सम्भावना विश्लेषण गर्न सकिन्छ कि?
अब यिनको विगत हेर्दाखेरि त्यस्तो विश्लेषण गर्न सकिँदैन, किनभने आज जे अवस्था आइराखेको छ आंशिकत यस्तो अवस्था आउनुको जिम्मेवार आफै ज्ञानेन्द्र छन्। किनभने उनले चाहिँ एउटा राजनीतिक शक्तिसँग मात्रै गठबन्धन गरिदिएको भएदेखि राज संस्था कहिले पनि नेपालको इतिहासमा परीक्षामा बसेको थिएन। ऊ एकलौटी उत्तीर्णाङ्क प्राप्त शक्ति हो नेपालको। तर उनले के गर्दै लास्टमा आएर भनेदेखि राप्रपाभित्रको पनि कमल थापा ग्याङसँग मात्रै सहकार्य गरिदिएर बाँकी जम्मैलाई उपेक्षा गरिदिए, निषेध गरिदिएर लाउरे भएर श्रीलङ्कामा बसेको एउटालाई ल्याएर चाहिँ प्रधानमन्त्रीसम्मको पद दिन पुगे। ठ्याक्कै प्रधानमन्त्रीको पद त दिएनन्, आफै प्रधानमन्त्री बसे उपाध्यक्ष भनेर। अब कीर्ति बाबु त जो आफै बोल्नै सक्दैनथे, तिनलाई ल्याएर चाहिँ उप प्रधानमन्त्री जस्तो भनौँ न मन्त्री परिषदको उपाध्यक्ष बनाए। तुलसी गिरीको अवस्था पनि यही थियो।
भनेपछि उनी वरिपरि सडिएका गनाका दुर्गन्ध भएन भने बस्न नसक्ने स्थितिमा छन्।
उनीहरूको अभ्यास त्यस्तो देखियो, त्यो अभ्यास अब उनी फर्केर आयो भने भोलि यो अभ्यासको पुनरावृत्ति हुँदैन भन्ने कुराको त केही ग्यारेन्टी लेखाजोखा भएन।
त्यस्तो अभ्यास त्यस्तो देखियो। तपाईँको कुरा
अब अहिले चाहिँ धार्मिक रूपमा राजनीतिक रूपमा पनि परामुखपेक्षीको प्रभाव त्यहाँ बढेको हो कि भन्ने पनि देखिएको छ। त्यस्तो हो भने त झन् खराब भयो। त यो सब कुरालाई व्यवस्थापन गर्न सक्दा राज संस्था एउटा शक्ति हो भन्ने कुरा त स्थापित जस्तै छ। तर शक्ति हुनु मात्रै इतिहासको पहिया बदल्नको लागि पर्याप्त आधार बन्दैन। त्यसलाई शक्ति बनाउने ठोस चाहिँ के भने तन्तुहरू पनि हुन्छन्। ती तन्तुहरू भनेका चाहिँ यो इतिहासको सही लेखाजोखा गर्ने नगर्ने ठाउँबाट सुरु हुने जस्तो म एउटा बिन्दु देख्छु। जस्तो भोलि चाहिँ उनी थपक्क फर्केर आए, फेरि चाहिँ तुलसी गिरी अथवा कीर्तिबाबु मार्काकै पात्रलाई त्यहाँ राखेर उनले इतिहासको पुनरावृत्ति गराउँदैनन् होला भन्ने कुराको ग्यारेन्टी छ त केही?
गर्न सकिँदैन, छैन त्यस्तो, यो खतरा चाहिँ छ।
अनि यो भयो भने त भोलि त सबभन्दा दुर्भाग्यको दिन राज संस्थाको लागि त्यो हुन्छ, मैले भनिसकेको छु।
अब
किनभने अहिले त तपाईँ विद्या भण्डारी जनकपुरमा निस्किउन् 5000 मान्छेले घेरे भने ज्ञानेन्द्र निस्किउन् 5 लाख मान्छेले घेर्छन्।
घेरिराखेका छन्, देखियो।
अनि त कमसेकम राज संस्था त ठाडो शिर गरेर हिँड्न सक्दो रहेछ नि। जस्तो अहिले म चाहिँ काठमाडौँको बजारमा निस्क्यौँ, यो देशको मन्त्री प्रधानमन्त्री निस्कियोस्, अझ ओझ म पाउँछु क्या त्यहाँ।
हो
त यो म भिसी भइन, राजदूत भइन, मन्त्री भइन, यो ओझ त मसँग रह्यो नि त।
हो
भोलि म यिनीहरूको एउटा लिखे भिसी भएँ भने त थुक्छन् नि मान्छेले।
थुक्छन्।
राजदूत भयो भने त यो एउटा राजदूत हुनको लागि यसरी बखलाउँदो रहेछ भन्छन् नि मान्छेले। अब राजाको हकमा पनि भोलि यदि उनी आए फेरि यो तरिकाले शासन गर्ने उनले विधि अवलम्बन गरे भने त्यसपछि राज संस्थाको बारेमा जे क्षण उत्पन्न हुन्छ त्यो सबैभन्दा दुर्दान्त हुन्छ। किनभने म राज संस्थाप्रति बढी संवेदनशील किन छु भनेदेखि आखिर यो देश त उसले नै बनाएको हो नि त, पूर्व पश्चिम राजमार्ग त उसले नै खोलेको हो नि त, औद्योगिकरणको यत्रो ठुलो प्रक्रिया त राष्ट्र ब्याङ्क, लोकसेवा आयोग, अख्तियार त उसैले खोलेको हो नि त। हामीले त एक चिम्टी माटो यहाँबाट त्यहाँ पनि पुर्याएको छैन।
सिंहदरबार, नारायणहिटी, बालुवाटार पनि उसैले राखेको हो वास्तवमा, सबै देशै बनाइसक्यो
अब अहिले तिनीहरूले त बालुवाटार बेचे, राजाले त बरु बालुवाटार जोडिदिएको रहेछ नि त, यी गद्दारहरूले त्यो पनि बेचेर खाएछन् नि त।
हो।
यस्ता ल्याङ्ग्रा भन्दा त बरु केही त गरेको छ नि त त्यसले त।
अब डाक्टर साहब, यो राज संस्था भनेको सामन्तवादी व्यवस्था हो, निरङ्कुश हो, देशका जनता लुटेर खायो, अब फ्याँक्नुपर्छ भनेर राजनीतिक दलहरूले सल्लाह गरेर फ्याँकिदिए। प्रचण्डहरूले बन्दुक उठाए, अर्कैले बोकाइदियो र पनि हामीले बोक्यौँ भनेर उठाए। यो त सत्य घाम जत्तिकै छर्लङ्ग भयो। अब सामन्तवाद त यिनीहरूका परिभाषा अनुसार त सामन्तवाद छैन। अब कुराकानीका अन्तिममा छौँ हामी, कम्तीमा यिनको वर्गीय चरित्र, यिनीहरू वर्गीय हिसाबले के हुन् भन्ने कुरा। आज जे जे बेचेर मागेर खानु हुने खानु नहुने कुरा खाइराखेका छन् प्रचण्ड, केपी, शेरबहादुर, विष्णु पौडेल, तपाईँको झलनाथहरू, माधव नेपालले खाने नखाने के के खाइराखेका छन्। यो यिनीहरूको खुवाइ खान्की हेर्दा र काम गराइ हेर्दा वर्गीय हिसाबले यिनलाई के भन्न सकिन्छ, कुन कुन चरित्रका हुन् यिनीहरू, त्यति भनौँ र यो कुराकानी टुङ्ग्याउँ जस्तो मलाई लाग्यो। किनभने तपाईँ मार्क्सवादको ज्ञाता हुनुहुन्छ। वर्गीय हिसाबले आजको नेपाली समाजको वर्गीय हिसाबले यिनले खाएको, यिनले गरेको, यिनले हिँडेको, यिनले बसेको यो चरित्र हेर्दा वर्गीय हिसाबले यिनलाई के ट्याग लगाइदिन सकिन्छ, यो तपाईँ भनिदिनुहोस् अनि कुराकानी टुङ्ग्याउँ।
युगोस्लाभिया बनिसकेपछि मार्शल टिटो अत्यन्तै शक्तिशाली र देशभक्त व्यक्ति, मार्शल टिटोले चाहिँ युगोस्लाभिया जन्माए। युगोस्लाभिया जन्माइसकेपछि त्यो युगोस्लाभिया भन्ने राष्ट्रको उपाध्यक्ष चाहिँ निलोवन जिलास, उपराष्ट्रपति चाहिँ निलोवन जिलास भन्ने भएका थिए। 6 वर्ष त्यहाँको उपराष्ट्रपति भइसकेपछि युगोस्लाभियामा जस्तो प्रकारको वर्ग, नयाँ वर्ग देखे, जुन तपाईँले वर्ग सोध्नु भएको छ, जस्तो प्रकारको नयाँ वर्ग देखे, साम्यवादी व्यवस्था वर्गविहीन भनेको त यसले त नयाँ वर्ग पो जन्माउँदो रहेछ भन्ने अनुभवको आधारमा उनले the new class भन्ने एउटा किताब लेखे। त्यो मलाई अत्यन्त मन परेको किताब, तर मसँग छैन भनेर गएको एउटा अन्तर्वार्तामा भनिसकेपछि मेरा एउटा न्युयोर्कका फेस फ्रेन्डले डाक्टर साहब तपाईँलाई म यो किताब पठाइदिन्छु, किनेर राखिछोडेको छु भनेका थिए, तर त्यो किताब नेपालमा आइपुगेको अवस्था चाहिँ छैन। यी जो माधव नेपाल इत्यादि तपाईँले भन्नुभएको छ, अहिलेको राजनीतिक प्रणाली अन्तर्गतका यिनीहरू न्यू क्लास हुन्, the new class, सबैभन्दा धनी, अहिले नेपालको सबभन्दा धनी व्यक्ति शेरबहादुर प्रचण्ड सबभन्दा धनी छन् भन्ने छ, तर उनीहरूसँग कति सम्पत्ति छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। सबभन्दा बढी कर चाहिँ राजा ज्ञानेन्द्रले तिर्छन्। त्यसकारण मैले के भनेको छु भनेदेखि सबभन्दा बढी कर तिर्ने चाहिँ प्रतिक्रियावादी यथास्थितिवादी सामान त कि सबभन्दा बढी धनी भएर एक रुपियाँ पनि कर नतिर्ने चाहिँ सामान्ती,
नतिर्ने होइन, देखाउँदै नदेखाउने, नागरिकले थाहा नपाउने, यो पनि छ कुरा।
यस चाहिँ सामान्ती यो। त्यसकारणले नेपालमा त यिनीहरू त मलाई त मार्क्सिस्ट अध्ययनकर्ता मान्दैनन्, मलाई त यथास्थितिवादी भन्छन् यिनीहरू। यी क्रान्तिकारीहरूलाई मेरो चुनौती के छ भने तिम्रा जो यी मालिकहरू छन्, यी मालिकहरू वास्तवमा नवधनिक हुन् कि होइनन्? तिमीहरू उनीहरूलाई म यो होम टास्क दिन्छु, तिमीहरू अनुसन्धान गर, लेख पढ, यी कुन वर्गका मान्छे हुन्, नेपालमा अहिले न्यू क्लासको राइज भएको छ कि छैन? मेरो विचारमा यी जम्मै चाहिँ न्यू क्लासहरू हुन् र यिनीहरू नै अहिलेका एक नम्बरका सामान्तीहरू हुन् र यी भर्सेस नेपाली जनता नै अहिलेको खास अन्तर्विरोध हो। अब यो सुन्यो भने त मलाई यिनीहरूले फेरि देश निकाला गरिदिन्छन् कि, तर यही नै सत्य हो।
धन्यवाद डाक्टर साहब। अब सामाजिक राजनीतिक यी पाटाहरूमा हामीले धेरै कुरा गऱ्यौँ, यो हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। म तपाईँलाई यो अहिले सम्झेँ, म अर्को पाटो एउटा जोड्न चाहन्छु। जब तपाईँ आफू स्वास्थ्यका हिसाबले पनि बिरामी हुनुहुन्छ, स्वास्थ्य लाभ गरिराख्नु भएको छ, उपचार निरन्तर गरिराख्नु भएको छ, धेरै पटक अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने जाने तपाईँले गर्नुभएको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय विमानस्थलको विषयमालाई लिएर विजय लामाले धेरै कुराहरू उद्घाटित गरेका छन् र हामीले त्यहाँका अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रमुखले पनि राजकुमार छेत्रीले पनि धेरै विषयहरू उद्घाटित गर्नुभएको छ। अलिकति संवेदनशील मानिएको विषय अन्तर्राष्ट्रिय विमानस्थल पनि छ, सबै समग्र त संवेदनशील छँदैछ, त्यसमा थप यो पाटोलाई पनि अहिले चिन्ताको रूपमा हेरिएको छ। यी उद्घाटित भइरहेका विषयहरू छोटोमा बताइदिनु न अलिकति, तपाईँलाई कस्तो अनुभूति गर्नुभएको छ, त्यो अवस्था कस्तो देख्नु भएको छ तपाईँले, धेरै पटक त्यहाँबाट यात्रा गर्नुभएको छ तपाईँले, अहिले समग्र विषयहरू आइराखेका छन्, यसमा तपाईँ केही बताइदिनुहुन्छ कि?
अब त्यो चाहिँ अब यो स्मग्लिङको केन्द्र भन्ने अब लगभग स्थापित भयो। गएको 10 वर्षमा त्यहाँबाट 38 क्विन्टल सुन आयो भन्ने भयो। 38 क्विन्टल सुन त्यहाँबाट आएकोमा 33 केजी सुन प्रकरणले गर्दाखेरि मात्रै यो कुरा त्यहाँ लेनदेन मिलेन यिनीहरूको, त्यो लेनदेन नमिलेको हुनाले मात्रै यो कुरा बाहिर आएको, नत्र भने यो कुरा नेपाली जनतालाई थाहै थिएन। पछिल्लो पटक एउटा त्यहाँ एउटा तस्कर पनि फेला पर्यो अरे भन्ने मैले सुने, म बाहिर थिएँ यो बिचमा। त्यो चाहिँ त्यहाँभित्र कफी सपको रूपमा आफ्ना छोराछोरीलाई समेत चाहिँ दुरुपयोग गरेर तस्करी गर्दो रहेछ भन्ने कुरा बाहिर आइराखेको छ।
पक्राउ खाइसक्यो, पक्राउ पनि भइसक्यो।
त्यस्तो कुरा बाहिर आयो। यिनीहरूले त छोराछोरी पनि छोडेरन् क्या, यिनीहरूले त छोरीलाई पनि डिस्को डान्स गर्न पठाउलान् जस्तो खतरा भइसक्यो यहाँ। स्वास्नीलाई त पठाउने भइ नै हाल्यो, किन अच्युत कृष्ण खरेलले चाहिँ हाम्रो प्रमोसनको बेला श्रीमतीहरू चढाइन्थ्यो भन्ने कुरा त अच्युत कृष्ण खरेलको आत्मवृत्तान्तमा लेखिएकै छ। भनेपछि त हाम्रो त बाबुको पनि ठेगान भएन। बाबुको ठेगान नभएपछि मात्रै मान्छेको दुष्चरित्र यस्तो हुन्छ भन्ने कुरा मलाई भित्रबाट लाग्थ्यो। अच्युत कृष्ण खरेलको त्यो किताब पढ्दाखेरि मलाई हो कि भन्ने लाग्यो, किन विवेक शाहको किताब, रुक्माङ्गद जर साहेबका किताबहरूले पनि त्यहाँभित्रका त्यस्तै खालका विकृति विसङ्गतिहरूलाई बाहिर ल्याउँछन्। त एयरपोर्ट विकृति विसङ्गतिको हेडक्वार्टर हो, किनभने बिना एयरपोर्ट थर्ड कन्ट्रीसँग चाहिँ लिङ्क गर्न सकिँदैन। त्यसकारण सुरुदेखि इन्डियाले भनिरहेको कुरा के भने तिमीहरूको सुरक्षा व्यवस्थापन ठिक छैन, त्यो हामीलाई दिनुपर्छ, मार्शल राख्छौँ भनेर पटक पटक एयरपोर्टमाथि नै उसले धावा बोलिरहेको कारण त्यही भएर भुइँचालोको बेला यस्तो देखिएको पनि थियो। सुइँ भुइँचालोको बहानामा एउटा जहाज ल्याएर राखिदिइहाल्यो इन्डियाले त्यहाँ। ए इन्डिया ल्याउने भन्यो, अमेरिकाको आइहाल्यो, तिमीहरू दुईजना आउँछौ भने म पनि किन भनिसकेपछि चाइना पनि आउने भइसकेपछि अनि यिनीहरूले एयरपोर्ट बाँडे। एउटाले भैरवा विमानस्थल लियो, एउटाले चाइना लियो, इन्डियाले यो त्रिभुवन एयरपोर्ट लिइदियो। त सुरक्षा संवेदनशीलताका दृष्टिकोणले, विमानस्थलको व्यवस्थापनको दृष्टिकोणले, हरेक दृष्टिकोणले हामी जोखिमको चाहिँ एउटा जोनमा बसिराखेका छौँ र राज्य बलियो हुनैपर्छ भन्ने हाम्रो सुरुदेखिको माग थियो। जुन राज्य कमजोर हुन्छ त्यसले नागरिकको जीवधनको रक्षा पनि गर्न सक्दैन र देशको सिमानाको रक्षा पनि गर्न सक्दैन। है, यस्तो नगर तिमीहरू, खेलबाड नगर भनेर हामीले सुरक्षा संयन्त्रमा हस्तक्षेप नगर, प्रहरीलाई दुरुपयोग नगर, न्यायालयलाई चाहिँ अलग रहन देऊ, संवैधानिक निकायलाई चाहिँ हस्तक्षेप गरेर तिम्रा कार्यकर्ता भर्ती गर्ने ठाउँ नबनाऊ भन्दाखेरि अब अहिले इला शर्माले निर्वाचन आयोगबाट रिटायर हुने बित्तिकै चितवनको प्रकरणमा के भनिन्, अख्तियारको पाठक भन्ने के गरिराखेको रहेछ, बाँकी जति पनि संवैधानिक निकायका पदाधिकारीहरू हुन्, लोकसेवा आयोग चाहिँ श्रीमतीको कपी श्रीमानले काट्यो, त यिनीहरूले संवैधानिक निकाय सिद्ध्याए, यिनीहरूले प्रहरी सिद्ध्याए, अब यिनीहरूले विमानस्थल सिद्ध्याए, शिक्षण संस्था सिद्ध्याए, कर्मचारी सिद्ध्याए। अब अहिले डाक्टरहरू हडतालमा छन्, किन सिकाएकै यिनले हो। हडताल नगरिकन नेता हुन पाइँदैन, नेता नभइकन टिचिङ अस्पतालको डाइरेक्टर हुन पाइँदैन, डिन हुन पाइँदैन भन्ने कुरा बच्चालाई पनि थाहा छ। अब परिणाम भोग्नुहोस्। बीपी मेमोरियल धरानको डाक्टरको लडाइँको कुरा तपाईँले सुनिरहनु भएको होला, दुईवटा भिसी भन्थे त्यहाँ, दुइटै छन् कि क्या हो अहिले त। यो खालको स्थिति छ। दुर्भाग्य के भने यो कुरालाई केपी ओली र उनको मण्डलीले चाहिँ पद नपाएको प्रलापको रूपमा आफूले जस्तै पद नपाउँदा पनि जसरी पार्टी फुटाउनेसम्मको दुस्साहस गर्छन् यिनीहरू, त्यस्तै हामीहरूको बोलीको पछाडि पनि उनीहरू अभिप्राय देख्छन्। अब जबसम्म देशको चाहिँ जिम्मेवार निकायले नै बौद्धिक वर्गको अभिव्यक्तिलाई चाहिँ सकारात्मक एउटा कोणबाट हेर्दैन भने त मुलुकले परिणाम त पाउँदैन। दुर्भाग्य मैले देख्दा आज हाम्रो देश त्यहाँ छ र त्यसको कुरूप दृष्टान्त भनेको चाहिँ यही एयरपोर्ट बनिरहेको छ।
धन्यवाद डाक्टर साहब।
हवस्, धन्यवाद।